नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आजको विषय रहेको छ नेपाली जुत्ता चप्पल उद्योग र यो बजारको अवस्थाको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। पुस 5 गतेदेखि 11 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा नेपाली बुट नेपाली सुट भन्ने नाराका साथ प्रदर्शनी भइरहेको छ। सर्टिङ सुटिङ र नेपाली छालाजन्य जुत्ता चप्पलहरूको प्रदर्शनी मेला भइरहेको छ। हरेक वर्ष यस्तो खालको प्रदर्शनी र मेला हुने गरेको छ। पछिल्लो क्रममा नेपालको जुत्ता चप्पल उद्योगमा नेपाली स्वदेशी जुत्ता चप्पल उद्योगको हिस्सा बढ्दै गइरहेको छ। के हो त यो उद्योगको मर्म के हो र यो उद्योग के अब आत्मनिर्भर बन्दैछ त भन्ने विषयमा यसै उद्योगका व्यवसायीहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँहरूको सानो परिचय दिइहाल्छु। यतिखेर हामीसँग हुनुहुन्छ यतिखेर फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रबिन कुमार श्रेष्ठ, त्यसैगरी सङ्घका सल्लाहकार तथा रोयल सुजका कार्यकारी अध्यक्ष भीमलाल पौडेल, त्यसैगरी हामीसँग हुनुहुन्छ म्याजिक सुजका डाइरेक्टर महेश कुमार बाहेती। यहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ र पुस 5 गतेदेखि भइरहेको यो मेलाको यसपटक सिल्भर प्रायोजन गरेको छ रोयल सुजले, त्यसैगरी गोल्डन स्पोन्सरमा रहेको छ गोल्ड स्टार र स्पोन्सर रहेको छ म्याजिक सुज।
हजुर
यहाँहरू दुईजना प्रायोजकै आज हामीसँग हुनुहुन्छ र यो उद्योगकै एकजना अध्यक्ष अहिले हामीसँग हुनुहुन्छ र यहाँहरूसँग अब हामी खुला बहस गर्छौँ र रमाइला कुराहरू पनि गरौँ।
हजुर
नेपाली जुत्ता चप्पल उद्योगको इतिहास कहाँबाट सुरुवात भयो र अहिले पनि नेपालमा भारतीय जुत्ता चप्पलका त्यसरी चाइनिज जुत्ता चप्पलहरू निकै ठुलो मात्रामा आइरहेका छन् र नेपाल सरकारले यसतर्फ के कस्तो पहल गरिरहेको छ, तपाईँहरूको कुरा तपाईँहरू नै भन्नुहोस्।
हजुर।
ल अध्यक्षजीबाट सुरुवात गरौँ।
ल धन्यवाद। यहाँले अब आज न्युज 24मा हामीलाई एउटा बोल्ने मौका दिनुभएको कारण न्युज 24 लगायत नवराजीलाई धन्यवाद दिन चाहन्छु। र आज हामी 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्न गइरहेका छौँ। विशेषतः हामी आजको उसमा नेपाली स्वदेशी उत्पादनलाई क्रमिक रूपमा हामीले बढाएर लिएर गइरहेका छौँ। यो र यसमा एक्जिबिसनले पनि ठुलो रोल खेलेको छ। हामीले 2059 सालदेखि हामीले यसलाई यो एक्जिबिसनलाई सुरुवात गरेका हौँ र विविध हाम्रो द्वन्द्वकालीन अवस्थादेखि लिएर गुज्रेर यो अहिलेको उसमा आफ्टर यो हाम्रो दोस्रो आन्दोलनपछि पनि धेरै आरोह अवरोह आइरहे, तर पनि हामीले कहिले पनि हाम्रो यो एक्जिबिसनलाई रोकेनौँ। विगतमा नाकाबन्दी लगायत भूकम्पले गर्दाखेरि हामीभन्दा अगाडि अन्य अग्रजहरूका एक्जिबिसनहरू रोकिएर गए, प्रस्फुटन भए, तर हामीले यसलाई त्यस्तो टाइममा पनि हामीले हाम्रो मेलालाई गऱ्यौँ भनेपछि यो कारण कसरी भन्दाखेरि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो नेपाली ग्राहकवर्ग, नेपालीहरूले हाम्रो स्वदेशी सामानलाई माया गरिदिएकै यो के स्ट्रेन्थले गर्दाखेरि आज हामी अगाडि बढाएको हौँ। र यहाँले भन्नुभयो अब
नेपाली उपभोक्ताले मन पराएका छन्, तर नेपाली उपभोक्ताहरूले एउटा कुरा चाहिँ भन्ने गरेको छन्, गुणस्तर चाहिँ अलि भएन कि, अलि प्रतिस्पर्धी भएन कि, अझ विदेशी जुत्ताहरू नै हामीका महँगा जुत्ताहरू आइरहेका छन्, हाम्रो गुणस्तर चाहिँ टिकाउपन अलि छैन कि भन्ने कुरा चाहिँ आइरहेको छ।
नेपाली बजार पक्कै मन परायो। हजुर होइन यो ए ल ठिक छ।
सल्लाहकारज्यू,
होइन, यस्तो छ, जुन कस्ट अनुसारको हामीले बजारमा जुत्ता दिएका छौँ त्यो कुरा चाहिँ जुन तपाईँले भन्नुभयो गुणस्तरको कुरा, त्यो चाहिँ म मान्न तयार छैन। किनभने होइन, टिकाउ त झन् ठ्याक्कै उल्टा भयो।
टिकाउ कम छ भन्छन् नि मान्छेहरू,
यो विदेशी जुत्ताभन्दा हाम्रो टिकाउ बढी छ।
के आधारमा?
होइन, जब तपाईँको जुन जस्तो मैले छालाको जुत्ताहरूको उदाहरण दिउँ,
हाम्रो छालाको जुत्ताको आयु कति महिना? 6 महिना, 3 महिना, 1 वर्ष, 2 वर्ष?
होइन, हामीले यसरी त हामी दिँदाखेरि वारेन्टी 6 महिनाको दिन्छौँ, तर सामान्यतया हाम्रा जुत्ताहरू 1 वर्षदेखि 2 वर्षसम्म टिक्ने गरेका छन्। 1 वर्षभन्दा अगाडि त फाट्दै फाट्दैन।
पक्का हो नि, किनभने हाम्रो भूगोल, हाम्रो बाटोघाटो हेर्दाखेरि त जुत्ता त 2-3 महिनाभन्दा बढी गएको छैन।
होइन, त्यस्तो होइन। अब कतिपय यो टल्किने खालका पार्टी सुजहरू जुन त्यही खालको मेटेरियलले बनाइएको हुन्छ, त्यो स्पेसल पार्टी सुजको लागि अलि सहरी इलाकामा युज गर्ने खालको जुत्ताहरू हुन्छ। ती जुत्ताहरू कहिलेकाहीँ पहाडमा युज गरिदिँदाखेरि त्यो ढुङ्गामा ठोकिने त्यो खालकोले गर्दाखेरि कतिपय सामान्य एकाध मोडलहरू त्यस्तो चाहिँ भएको, तर अधिकांश जुत्ता
जुत्ताको सोल जाने भाँचिने ओर्ने कतिको छ?
त्यस्तो छैन, त्यस्तो चाहिँ धेरै कम छ। अब धेरै सुधार भएर आइसक्यो त्यो धेरै।
अनि हाम्रा विद्यार्थीहरूले, स्कुलका विद्यार्थीहरूले जुन लगाउने जुत्ता चप्पलहरूमा क्वालिटी हुन सकेन भन्छन् नि महेशजी, के हो?
हजुर,
सस्तो जुत्ता तर मास प्रोडक्सन चाहिँ हाम्रो भयो होला, तर हाम्रो एउटा कुरा आइरहेको छ, हामीले मास प्रोडक्सन गऱ्यौँ तर हाम्रो गुणस्तरमा ध्यान दिन सकेनौँ कि भन्ने हाम्रा व्यवसायहरूमाथि प्रश्न चिन्ह लागेको छ।
क्वालिटीको कुरा हामीले गर्ने भने होइन, यो कुरा चाहिँ यदि डाटा बेसिसमा पनि जाने हो भने यस्तो कुनै फाइन्डिङ्स छैन। र स्कुलको कुरा गर्ने हो भने लास्ट इयरदेखि नै म्याजिक फुटवेयरले पनि स्कुलको ब्रान्ड भनेर स्कुलका जुत्ताहरू विद्यार्थीहरूलाई टार्गेट गरेर लन्च गरेका छ।
जुत्ताको सोलको क्वालिटी नहुने अनि जुत्ताहरू गनाउने खालको जुन कुराहरू आइरहेको छ पछिल्लो पटक,
हजुर, होइन, त्यस्तो केही पनि छैन। मार्केटबाट धेरै नै पोजिटिभ रेस्पोन्स छ। इन्डियन मार्केटलाई हामी बिट गर्दै एउटा सानो पिरियड, यो एक वर्षको पिरियडमै इन्डियाको मार्केटलाई बिट गर्दै हामी अगाडि बढिरहेछौँ होइन।
कसरी बिट गर्नु भएको छ?
र क्वालिटी पोइन्ट अफ भ्यूले पनि भन्ने हो भने म ठिक छ सर,
जस्तो यहाँले म एउटा कुरा सोध्न चाहेँ, हाम्रो खुला सिमानाको कारणले गर्दा इन्डियन जुत्ताहरू हरहर्दै हामी कहाँ आइरहेको छ, अनि हामी कसरी बिट गर्छौँ?
हजुर आइरहेको हो। अन्डर भ्यालुएसनमा आएर पनि हामीले अहिले प्रतिस्पर्धा गर्न सकिरहेका छौँ है। र 6 मन्थ्सको रिप्लेसमेन्ट ग्यारेन्टीका साथ हामीले स्कुलको ब्रान्ड लन्च गरेका छौँ म्याजिक फुटवेयरले है। र मलाई लाग्दैन कि इन्डियाको कुनै पनि ब्रान्ड,
मैले म्याजिकको मात्रै भनिरहेको छैन, समग्र हाम्रा नेपाली जुत्ता चप्पलहरूको गुणस्तरको बारेमा कुरा उठाइरहेको छु।
हजुर होइन, गुणस्तरको कुरा गर्ने हो भने त as compare to other countries जुन तरिकाले हामीले दिइरहेछौँ, जुन रेटमा हामीले दिइरहेछौँ, जुन तरिकाले हामीले ट्रान्सपोर्टेसनलाई युज गरेर पहाडहरूसम्म हामीले पुर्याइरहेका छौँ भने यदि कस्टिङ हामीले निकाल्ने हो भने र बजारमा हामीले जुन दिइरहेछौँ, मेरो विचारमा स्वदेशी कम्पनीहरूले 5% 10% मार्जिनमा मात्र काम गरिरहेको पाएको छ। त्यसको पछाडि
जस्तो अहिले हामी कहाँ पछिल्लो पटक के एउटा गुनासो छ हाम्रो औद्योगिक व्यवसायको भनेदेखि हामी कहाँ खुला सिमानाको कारणले गर्दा हामी कहाँ चाहिँ भारतीय जुत्ता चप्पलहरू वारहर्ती आइरहेको छ, हाम्रो उद्योगहरू टाट पल्टिने अवस्था छ पो भन्छन् त, के हो?
हजुर होइन, त्यो एकदम सही कुरा हो जुन तपाईँले यो चिज इन्फर्मेसन पाउनु सक्नुहुन्छ। किनभने धेरै यस्तो नाकाहरू छ, जस्तै कृष्णनगरको नाका भयो है, महेन्द्रनगरतिरको नाका, धनगढीतिरको नाकाहरू, त्यताबाट अन्डर भ्यालुएसनमा विदाउट बिलिङ र अर्को कुरा तपाईँलाई क्यारिङको थ्रुबाट धेरै नै मालहरू भित्रिने गरेको छ। र अहिले त रिसेन्टली लास्ट 2 इयर्समा हामीले यति पनि भेटेका छौँ, इन्डियाबाट नेपालको ब्रान्ड छपाएर पनि धेरैले इम्पोर्ट गरिरहेको पनि पाइरहेका छौँ।
जुत्ता चप्पल झोले बोकेर लिएर आउने है
भन्दाखेरि यदि नेपालको क्वालिटी राम्रो नभएको भए, त्यो ब्रान्ड राम्रो नभएको भए इन्डियाबाट उनीहरूले नेपालको ब्रान्डहरू रेजिस्टर्ड गराएर मतलब को नाममा ब्रान्ड बनाएर ल्याउनु जरुरी थिएन।
भनेपछि हाम्रो ब्रान्ड उनीहरूले प्रयोग गरेका छन् अहिले।
हजुर, उनीहरूले प्रडक्ट गरेर यहाँ माल पठाइरहेका छ भनेको मतलब त नेपालको आफ्नो ब्रान्ड त इस्टाब्लिस रहेछ, क्वालिटी छ, त्यसैले गर्दाखेरि ब्रान्ड इस्टाब्लिस भएको हो। त्यसैले गुणस्तरको कुरा गर्ने, क्वालिटीको कुरा हामी जुन गर्दैछौँ त्यो चाहिँ नेपालको मेरो विचारमा अरूको भन्दा जुन हामी इम्पोर्ट गर्दैछौँ त्योभन्दा धेरै नै हाई क्वालिटी छ।
अध्यक्षज्यू, के हो हाम्रो बजारमा नेपाली जुत्ता चप्पल उद्योगको उपस्थिति सङ्ख्यात्मक रूपमा धेरै भयो, गुणात्मक चाहिँ कम भयो, कमजोर भयो भन्ने कुरा पनि उठिरहेको छ।
होइन, यो अब मेरा दुईजना साथीभाइले यस कुरामा धेरै अगाडि बढिसक्नु भएको छ। एउटा म अध्यक्ष नाताले म के भन्न चाहन्छु भने, हो हामी कहाँ यो विदेशी सामानमा विदेशी मोह हुने हिजोदेखिको जमाना चलि नै आइरहेको थियो, तर यसलाई ब्रेक थ्रु गर्दै हामीले भनिहालेँ, हामीले धेरै यो 2059 सालदेखि हामीले यो 64 सालसम्म आउँदाखेरि हामीले धेरै ब्रेक थ्रुहरू गऱ्यौँ। त्यो टाइमसम्म नेपाली जुत्ताहरूको अहिले जसरी तपाईँले नाम सुनिरहनु भएको छ, त्यतिखेर कुनै जमाना 65 सालसम्म तपाईँलाई बाँसबारीकै नामको ह्याङ हुन्थ्यो कुनै जमानामा भने। अहिले यो बिचमा आएर धेरै ब्रान्डिङ कम्पनीहरू आए, निजी क्षेत्रहरू आए, निजी क्षेत्रहरूले राम्रोसँग ब्रान्डिङ गरे।
निजी क्षेत्र आयो
ब्रान्डिङ गरे भनेको मतलब यो क्वालिटीमा पनि एसुरेन्स दिँदै, प्राइसलाई रिजनेबल दिँदै होइन, हामीको एउटा सर्टेन एउटा क्राइटेरिया छ, बजेटमा हामीले काम गर्नुपर्छ। एउटा बजेट हुन्छ नेपाली प्रडक्टलाई चाहिँ हामीले यतिसम्म तिर्ने भन्ने नेपाली जनमानसमा एउटा हुन्छ, त्यसमा हामीले क्वालिटी पनि दिनुपर्छ, डिजाइन पनि दिनुपर्छ, ड्युरेबिलिटी पनि दिनुपर्छ, अनि प्लस हामीले प्राइस पनि दिनुपर्छ। यो होल चिजलाई एउटै बजेटमा हालेर जुन प्रकारले नेपाली जुत्ताले नेपाली कस्टमरलाई आज प्रोभाइड गरिरहेछ, आज त्यसै कारणले पनि नेपाली जुत्ताप्रति नेपालीहरूको चाहिँ विदेशीबाट डाइभर्सन भएर नेपालीपट्टि आएको यो चाहिँ हो।
जस्तो अहिले पनि नेपाली जुत्ता चप्पलकै पहिरनको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ सरकारी कार्यालयहरूमा, सेनामा, प्रहरीमा जहाँ
हजुर
हजुर,
सरकारी प्रयोजन छ नि, त्यो प्रयोजनमा प्रयोग भएन कि भन्ने कुरा पनि छ।
हजुर,
अब यसमा म यहाँलाई के कुरा गरेँ, अब यसमा चाहिँ अब नेपालको यो सार्वजनिक खरिद ऐनमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ स्ट्रेस नै गरेर राखिदिनु भएको छ कि नेपाली प्रडक्टलाई 15% बढी भए पनि किन्नुपर्ने विभिन्न कुराहरू राखिदिएका छन्, तर व्यावहारिक रूपमा चाहिँ त्यो लागू भएको छैन।
जस्तो अहिले पनि हाम्रा प्रहरीहरूले होइन, सेनामा
प्रहरीहरूमा अहिले पनि नेपाली प्रडक्ट नै गइरहेछन्, विगतमा जस्तै हाम्रो दुई चारवटा उद्योग
टेन्डर प्रक्रियामा अहिले विदेशी जुत्ता कम्पनीहरूले चाहिँ त्यो मार्केट पाउँछन् र हाम्रो चाहिँ पाइरहेको छैन भन्ने पनि कुरा उठ्यो।
होइन, त्यो अभियसली त त्यहाँ मैले यहाँलाई भने सार्वजनिक खरिदमा जुन प्रकारको एउटा राखिएको छ दुई चारवटा एकातिर तपाईँलाई मैले भनिहालेँ 15% भन्दा महँगो भए तापनि नेपाली उत्पादन खरिद गर्नुपर्ने भनेर एकदम हामीलाई प्रोत्साहन स्वरूप हामीलाई एकातिर राखिएको छ भने अर्कोतिर त साना साना विनियमहरू त्यहाँ राखिएको हुन्छन्। सर्टेन यति दिनभित्र दिनुपर्ने, यो क्वालिटी हुनुपर्ने, मतलब क्वालिटीमा पनि तपाईँ यस्तो खालको चाहिँ तपाईँलाई नर्म्सहरू राखिदिएछ कि नेपाली उत्पादनले त्यहाँनिर चाहिँ उत्पादकहरूले त्यहाँनिर मिट गर्न नसकोस् भनेर त्यहाँ चाहिँ अलिकति अब मैले सोचेँ अब एउटा त्यसरी ब्लेम लगाउनु त मिल्दैन, तर त्यहाँ देखेको अव्यावहारिक जुन त्यहाँ राखिएको छ त्यो चाहिँ हामी नेपाली उत्पादकहरूलाई धेरै गाह्रो बनाइदिएको छ त्यो सानो सानो विनियमहरूले गर्दाखेरि।
भनेपछि त्यहाँ पनि मिलेमतो छ।
अब सोझै मैले मिलोमतो भन्न त मिल्दैन, नेपाली उत्पादकहरूलाई गाह्रो बनाइदिएको छ। अब हामीले यही कुरामा चाहिँ नेपाल सरकारले चाहिँ अलिकति नेपाली उत्पादनसँग
मेड इन नेपाल भनिएको छ होइन, तर नेपाली उत्पादनलाई प्राथमिकता दिन सकिएको छैन। राज्यको नीति छ तर व्यवहारमा लागू भएको छैन।
व्यवहारमा लागू भएको छैन, मैले यो चाहिँ कुरा भन्न खोजेँ मैले।
भएको छैन।
भीमलालजी, जस्तो यहाँ यो क्षेत्रमा लाग्नुभएको अनुभवी व्यवसायी पनि हुनुहुन्छ, यो नेपाली जुत्ता चप्पल उद्योगको समस्या के त?
हजुर हजुर,
यसको बजार के हो, समस्या के हो?
होइन, बजार त निकै राम्रो छ, तर अब के छ भने उद्योगहरू धेरै भइसकेपछि अब हाम्रो देश सानो छ, पपुलेसन कम छ, त्यसले गर्दाखेरि अब फेरि यो हाम्रो छिमेकी मुलुक जुन भारत र तपाईँको चाहिँ चीन जुन छिमेकी मुलुक छन् त्यहाँ चाहिँ मास प्रडक्सन हुन्छ। त्यसले गर्दाखेरि उनीहरूसित हामीलाई अलिकति यो चाहिँ तपाईँको उत्पादनमा कम्पिटिसन गर्न निश्चित रूपमा गाह्रो हुन्छ, किनभने उनीहरूले लाख पिस उत्पादन गर्ने जुत्ता हामीलाई हजारमा उत्पादन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जरुर रूपमा त्यो एउटा समस्या त छँदैछ। त्यसको लागि राज्यले निश्चित रूपमा जुन इम्पोर्ट हुन्छ त्यो इम्पोर्टलाई चाहिँ अलि टाइट गर्नुपर्ने जरुरी छ। अघि नै उहाँ साथीले पनि भनिसक्नुभयो। वास्तवमा भन्ने हो भने अहिले विगतका वर्षहरूमा हजुर हजुर
जस्तो हामी डब्लुटिओमा गइसकेको मुलुक हो, भोलि हामी कहाँ कोही मल्टिनेसनल कम्पनी पनि आइदियो भने तपाईँहरू नेपाली स्वदेशी जुत्ता चप्पल उद्यमीहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो सकिन्छ, त्यो सकिन्छ।
पक्का भने
किन सकिन्छ भने मल्टिनेसनल कम्पनीहरूको जुन प्राइस हुन्छ नि त्यो प्राइसको हिसाबले त तिनीहरू आइदियो भने त त्यो क्वालिटीको हामीले उत्पादन गर्छौँ, अनि त्यस पछाडि चाहिँ हाम्रो झन् सजिलै गरी चाहिँ हामी उत्पादन गर्ने। यहाँ त के भने मल्टिनेसनल कम्पनीका ब्रान्डहरू डुप्लिकेट आइदिएर तिनीसित प्रतिस्पर्धा गर्न परेर मात्रै हामीलाई गाह्रो भएको वास्तवमा।
डुप्लिकेट भन्नाले कस्तो हो?
जस्तो नाइक एडिडास तपाईँले बजारमा गएर हेर्नुहोस्, तपाईँको 80% 90% सबै डुप्लिकेट छ। तपाईँको नाइक एडिडास लेखेको छ, त्यो क्वालिटी छैन, केही छैन। त्यो हाम्रो त्यससित तुलना गरेर त हुँदै भएन।
त्यस्तो जुत्ताहरू यहाँहरूकै उद्यमीहरूले बनाइरहेको त हो नि, बाहिरको त होइन,
होइन, हाम्रो उद्यमीले बनाएको होइन, इम्पोर्ट भएको, चाइना र इन्डियाबाट इम्पोर्ट भएको।
होइन यता
इम्पोर्ट भइरहेको छ।
हजुर,
भनेपछि मल्टिनेसनल कम्पनी आयो भने तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
एकदम सकिन्छ, एकदम सकिन्छ।
101% सकिन्छ।
हामी
त्यो मैले अलिकति यसमा अलि थोरै भन्दछु। अहिले भर्खर हामी यो फुटवेयर एसोसिएसन को हामी 8वटा कम्पनी भर्खर भियतनाम भ्रमण गरेर आएका छौँ एक महिना अगाडि। त्यहाँ गएर हामीले हेऱ्यौँ। त्यहाँ हेरिसकेपछि तपाईँको भियतनाममा जुन लोकल उनीहरूको कन्जम्सन छ र जुन मल्टिनेसनल कम्पनीहरू त्यहाँ म्याक्सिमम् बनाइरहेछन्, उनीहरूको प्राइसको तुलनाले गर्दा ती लोकल कम्पनीहरूले पनि उनीहरूले पनि त्यो कम्पिटेटिभमा सामान बनाएर बजारमा चाहिँ बेचिरहेछन् कि त्यो झन् झन् राम्रो हुन्छ। तपाईँ अहिले जानुहोस् न, तपाईँको मल्टिनेसनल कम्पनीहरूका चाहिँ जुत्ताहरू हेर्नुहोस्, 1000 1200 भन्दा तल त के अरे 10,000 12,000 15,000 भन्दा तल तपाईँ कुनै जुत्ता पाउनुहुन्न। त्यही क्वालिटीको जुत्ता हामी 5-6 हजारमा मजाले दिन सक्छौँ। किन
भनेपछि हामी विदेशी जुत्ताहरूभन्दा हाम्रा जुत्ता चाहिँ बढी भरपर्दो, टिकाउ, प्रभावकारी, गुणस्तर भन्ने आधार के त?
म यहाँलाई म के होइन, यहाँ विदेशी जुत्ताभन्दा हाम्रो बलियो भनेर हामी दावा गर्ने होइन।
के आधारमा उपभोक्ताले चाहिँ हाम्रो जुत्ता
विदेशी जुत्ताको नाममा जुन ग्रे प्रडक्टहरू आउँछन् तिनीहरूभन्दा हाम्रो राम्रो छन् भनेको छ। फेरि हामीले होइन विदेशीभन्दा बलियो छैन भनेको बलियो सबै बलियो, विदेशी पनि मैले कमजोर भन्नु खोजेको होइन।
भन्छ विदेशीभन्दा हाम्रा बलिया छैनन्, यसको मतलब
हाम्रा उत्पादनहरू नेपाली माटो सुहाउँदो र नेपाली बजेट अनुसारको हिसाबमा नेपाली कस्टमरलाई सुहाउँदो चाहिँ उत्पादन छ। मैले भनिहालेँ, अब हाम्रोमा एउटा तपाईँलाई प्लस पोइन्ट के छ भने वारेन्टी दिन्छौँ हामी कुनै पनि प्रडक्ट, जस्तो खुट्टामा लगाउने चिजहरू यो त अब कोही अफसर लेभलले लगाउला, कोही तपाईँको कर्मचारी लेभलले लगाउला, कोही अब त्यो विभिन्न क्याटेगोरी मतलब प्रयोग गर्ने मान्छेमा पनि फरक पर्छ।
हरेक खालका समुदायहरू
तर हरेक तर त्यति हुँदाहुँदै पनि हामीले 6 महिना वारेन्टी दिनु भनेको 6 महिनासम्म त हाम्रो कम्तीमा हाम्रो जुत्ताहरू त कम्तीमा त्यति त टिक्छ, त्योभन्दा बढी अब उहाँ एक वर्ष के भयो भने हामीले त्यसलाई रिप्लेसमेन्ट अथवा वारेन्टी मर्मत गरिदिने त्यो भनेर
6 महिनाभित्रमा जुत्ता चप्पल च्यात्यो भने मर्मत हुनसक्छ, रिप्लेसमेन्ट हुन, फिर्ता हुनसक्छ होइन,
हो हो, फिर्तै पनि गर्ने हो,
त्यो भन्नुको कारण के भने
फिर्ता पनि हुनसक्छ। भन्छ सबै नेपाली जुत्ताहरूमा वारेन्टी छ त?
लगभग लगभग सबै यो अहिले तपाईँको ब्रान्डमा आएकोहरू ब्रान्डिङ गर्ने जुत्ताहरू
म्याक्सिमममा छ।
ब्रान्डिङ गर्नेहरूको छ।
सबैले त्यो चाहिँ एउटा प्रायोरिटी दिएको छ। त्यो भन्नुको तात्पर्य के भने तपाईँले पे गरेको पैसाको चाहिँ पूर्ण सदुपयोग चाहिँ हाम्रोबाट हुन्छ भन्ने एउटा एस्योरेन्स दिएको हो त्यो।
भनेपछि हाम्रा दर्शक महानुभावहरूलाई, उपभोक्ता महानुभावहरूलाई त्यो जानकारी हुनुपर्छ होइन कि नेपाली जुत्ता चप्पलहरूमा चाहिँ 6 महिनाको वारेन्टी छ।
हजुर,
लगभग यो नेपाली उपभोक्ताहरूलाई जानकारी पनि भइसकेको छ।
भइसक्यो।
अहिले तपाईँलाई म एउटा कुरा भनिदिउँ, जुनसुकै
अघि एउटा कुरा चाहिँ भन्नु भएन तपाईँहरूले, जस्तो नेपाल प्रहरी, नेपाली सेना अथवा सरकारी कार्यालयहरूको जुन प्रयोजनमा हाम्रा स्वदेशी जुत्ताहरूको प्रयोग खपत कति छ भन्नु खोजेँ मैले।
हजुर, पहिलो कुरो त जस्तो आर्मी पुलिसहरूमा त हाम्रा कम्पनीहरूले दिइ नै रहनु भएको छ। एउटा सेगमेन्ट छ, एउटा रबरको डिएमएस बुट भन्ने हुन्छ, डाइरेक्ट मोल्डिङ सिस्टम भन्ने, त्यो चाहिँ कस्तो भने धेरै कम्पनीहरूसँग त्यो चाहिँ मेसिनहरू हुँदैन, दुई चारवटा कम्पनीहरू छ, उहाँले त्यसलाई दिइ नै रहनु भयो। अहिले 6वटा या 7वटा कम्पनी भइसकेका छन् त्यस्ता डाइरेक्ट मोल्डिङ सिस्टम, डिएमएस भनेको डाइरेक्ट मोल्डिङ सिस्टम भन्छ, आर्मी पुलिसले प्रहरीले लगाउने त्यो खालको कुरा। र निजामती कर्मचारीमा युज प्रयोग हुने भनेको त आम हामीले प्रयोग गर्ने फर्मल जुत्ताहरू हो, त्यो त हामी सबैजनाले बनाइरहेका छौँ, उहाँले लिइरहनु भएको छ। अब मतलब अब हामीले पनि यही कुराहरू नेपाल सरकारलाई हामीले के भने उहाँले पोसाक भत्ता भनेर दिनुहुन्छ, पोसाक भत्तामा जुत्ता पनि पर्छ। कमसेकम पोसाक भत्ता भनेर अब विगतमा हामीले काम गर्दै 45 साल 46 सालको कुराहरू मैले यहाँलाई स्मरण गराउन चाहन्छु। त्यो प्रकार धेरै प्रकारका यो हाम्रो संस्थानहरू, सरकारी कार्यालयहरू, वन्यजन्तु आरक्षणहरूमा उहाँ चाहिँ नेपाल सरकारले नै त्यतिखेरको सिफारिसमा अहिलेको नेपाल सरकारले नै टेन्डर गरेर खरिद गरेर उहाँहरूलाई बाँड्नुहुन्थ्यो
अनि हाम्रा जुत्ता चप्पलहरू चाहिँ स्पोर्ट्समा, खेलकुदमा त्यसरी अपाङ्ग मैत्री छ कि छैनन्, के छ?
छ। त्यसमा पनि हाम्रो लागिरहेका छौँ। अपाङ्ग मैत्रीहरूको चाहिँ अब उहाँहरूको अलिकति कस्टमाइज टाइपको चाहिँ उहाँहरू जुत्ता हुन्छ, उहाँले अर्डर गरेर बनाउनुहुन्छ। त्यो चाहिँ हाम्रो एउटा पाटनमा छ त्यस्तो खालको चाहिँ बनाउने एउटा उद्योग, त्यो चाहिँ आफूले अर्डर गरेर बनाउनु पर्छ। र खेलकुदहरूमा युज हुने जुत्ताहरू हाम्रा दुई चारजना उद्योगहरूले, जस्तो अहिले नयाँ नयाँ आउने कम्पनीहरूले सबैले, जस्तो यहाँले गोल्ड स्टारको नाम सुन्नुभयो, म्याजिकहरू जति आइरहनु छ, उहाँले बढी फोकस सरी त्यसैमा गरेर गर्नुभएको छ।
महेशजी के सल्लाह भन्नुहोस्?
हजुर, होइन, जुन अहिले हामीले जुन
जस्तो हाम्रा जुत्ता चप्पलहरू अब भोलि चीन र भारतको भन्दा नि बलियो, प्रभावकारी, राम्रो हुन सक्ने आधारहरू के के देख्नु भएको छ यहाँहरू युवा उद्यमी व्यवस्थामा
हुने भन्दा पनि अहिले एट प्रेजेन्ट पनि नेपालको प्रोडक्सन, मैले अघि पनि हजुरलाई भने, नेपालको जुन प्रोडक्सन छ एज कम्पेयर टु चाइना या इन्डियाको जुन क्वालिटी अहिले हाम्रो नेपालमा भित्रिँदैछ, जुन चाहिँ म भन्छु कि सी ग्रेडको जुन मालहरू भित्रिँदैछ, यो होइन कि फर्स्ट ग्रेडको माल नेपाल आउँदैन, सी ग्रेडको जुन माल हुन्छ, जुन क्वालिटी कम क्वालिटी जुन लोकल्ली प्रोडक्सन छ, त्यो कम्पनीहरूले यहाँ माल बनाएर पठाइरहेको छ।
भन्नाले
जुन चाहिँ कुनै ब्रान्डेड जस्तै रिल्याक्सो भनौँ हामी, या एक्सनको भनौँ या क्याम्पसको भनौँ, यो यिनीहरू जुत्ताहरू यहाँ आएका छैन। जुत्ता चप्पलहरू यहाँ चाहिँ जुन इन्डियाका जुन सानातिना जुन उद्योगीहरू छ तिनीहरूले चाहिँ यहाँ त्यो प्रडक्टहरू बनाएर पठाउँछ। त्यो पनि यहाँका जुन सानातिना जुन व्यापारीहरू छ उनीहरू त्यहाँ जाने, त्यहाँ अर्डर दिने, एउटा सानो क्वान्टिटी उनीहरूले बुक गर्ने अनि त्यसपछि लिएर आउँछ, जुन चाहिँ अथेन्टिक वेमा यहाँ भित्रिने गरेको छ। र रियालिटीमा स्वदेशी मार्केटमा प्रब्लम हामीहरूले फेस गरेको रिजन त्यही हो।
भनेपछि अहिले पनि चाहिँ
यदि कुनै क्वालिटी ब्रान्डेड
खुला सीमानाको कारणले गर्दा भित्रिरहेको छ होइन?
हो
इन्डियाको या चाइनाको पनि क्वालिटी ब्रान्डेड कम्पनी यहाँ आएर हामीसँग प्रतिस्पर्धा गर्छ भने हामीलाई कुनै पनि प्रब्लम हुँदैन।
जस्तो म एउटा कुरा तपाईँलाई प्रश्न गर्छु, अहिले पनि हामीका तस्करीबाट जुत्ता चप्पलहरू भित्रिरहेको छ, चाहे चीनबाट होस् चाहे भारतबाट होस्,
हो
हजुर
मात्रा मात्रै तलमाथि होला,
हो हो, एकदम
हजुर
तर पछिल्लो क्रम यहाँहरू सबै एउटै स्वर छ होइन त?
एकदम भित्रिरहेको छ,
हजुर,
हजुर,
हो हो एकदम हो।
भनेपछि यस्तो हुँदा तपाईँहरूले खोइ दबाब दिनुभएको, हामीका तस्करीको जुत्ता चप्पल कहाँ कहाँबाट भित्रिरहेको छ, कुन कुन नाकाबाट भित्रिन्छ अथवा को को व्यक्ति अथवा समूहहरू संलग्न छन् त त्यस्तो काममा?
होइन होइन, यस्तो छ, तपाईँको हरेक भन्सारका नाकाबाट अन्डर भ्यालुएसनमा चाहिँ ती जुत्ताहरू भित्रिरहेछन्। हेर्नुहोस्, त्यो कुरा थाहा छ, एकदम थाहा छ।
भनेपछि हाम्रो भन्सारका कर्मचारीहरू अधिकृतलाई थाहा हुन्छ, उहाँहरू हेरेर बस्नुहुन्छ।
उहाँ होइन हेरेर बस्नुहुन्छ या अब के गर्नुहुन्छ, कम्प्रोमाइज गर्नुहुन्छ, त्यो उहाँहरूले जान्ने कुरा भयो। तर थाहा चाहिँ पक्कै छ, किनभने कन्टेनरका कन्टेनर चाहिँ सामान आउँछ, त्यही नाकाबाट छुटेर आउँछ, त्यो अन्डर भ्यालुएसनमा आउँछ, तर अब त्यो आइरहेछ। त आएको कुरालाई चाहिँ अब
यो कुरा हाम्रो अर्थ मन्त्रालय राजस्व कार्यालयलाई थाहा छ।
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
नेचुरल छ।
जति पनि ह्युमन बिङ्स छ सबैले सबै क्वालिटीको प्रडक्ट्सहरू युज गर्छ। सबैका घरमा हवाई चप्पल पनि पाउनुहुन्छ, पियु चप्पल पनि पाउनुहुन्छ, इभा पनि पाउनुहुन्छ, हाम्रा जुत्ताहरूको सेगमेन्टमा स्पोर्ट्स सुज पनि पाउनुहुन्छ, हरेक घरमा पाउँछ। सबैलाई थाहा छ कुन चिज के हो। तर बिलिङ हुँदाखेरि अप्पर क्वालिटी जुन प्रडक्ट हुन्छ त्यसको लोवर सेगमेन्टको नामबाट त्यसलाई भित्राउने गरिरहेछ।
हो,
प्रब्लम त्यो छ,
भन्ने समस्या धेरै रहेछ।
छ, धेरै छ। सबभन्दा प्रतिस्पर्धाको समस्या त्यो छँदैछ।
समस्या त्यो छ। र हामीले सजेस्ट गर्नु पर्दाखेरि या हामीहरूले रिक्वेस्ट गर्नु पर्दाखेरि चाहिँ गभर्मेन्ट पार्टमा पनि भन्दाखेरि हामीले जुन र मेटेरियल्सहरू भित्राउँछौँ यहाँको स्वदेशी इन्डस्ट्रिजहरूलाई बढावा दिनको लागि पनि उहाँहरूले एटलिस्ट र मेटेरियल जुन भित्राउँछौँ त्यसमा ड्युटिजहरूमा हेरिदिनु पर्ने हुन्छ, या केही पार्टिकुलर फेसिलिटिजहरू या एक्सपोर्टको हामी जुन प्लानिङ गर्दैछौँ कमिङ फ्युचर्समा के नेपालको इन्डस्ट्रीहरू के यहीँसम्म सीमित रहने त, जुन 2.75 करोड जनता छ त्यसको लागि मात्र प्रोडक्सन गर्ने त, कि त्योभन्दा माथि बढ्ने?
त्यसो भए निर्यातजन्य उद्योगको रूपमा हामी आउन सक्ने सम्भावना छ
छ छ छ
एकदम छ। यदि
एक्सपोर्ट।
यहाँलाई होइन,
पोलिसिजहरू
छ
म
फ्रेन्डली पोलिसिजहरू इन्ट्रोड्युस हुन्छ भने नेचुरल, किनभने यो क्वालिटी जुन हामीले यहाँ बनाउँदैछौँ, मैले भने इन्डियामा धेरै यस्ता इन्डस्ट्रिजहरू छ जस्तो
तर अहिले पनि नेपाली बजारमा 40-45% भन्दा माथि छैनौँ हाम्रो कभरेज, अथवा हामी त्योभन्दा बढी उत्पादन गर्न सकिरहेको छैनौँ।
होइन, त्यो यहाँको क्रममा अलिकति डिफर गर्न के चाहन्छु भने यो हाम्रो जुत्ता जस्तो जुन अहिले कुरा आएको छ, यो उद्योगहरूले अहिले नेपालमा जुन प्रकारको आयात प्रतिस्थापन गर्ने हिसाबमा हामीले अगाडि बढिरहेको छौँ। मैले अघि यहाँलाई जानकारी, हामी 65% सम्म हामी नेपाली जुत्ताले हामीले कभर गरिसकेका छौँ। यो 42% 45% भनेको त हिजोको एउटा क्षणिक एउटा सर्कमस्टान्सेसले गर्दाखेरि भएको। अब फेरि हामी 60देखि नाकाबन्दी गर्दा अब अहिले 4 महिनामा हामीले लगभग कभरअप गरिसकेका छौँ र आउने यो 73-74 वर्षमा हामी फेरि त्यही रेसियोमा हामी पुग्ने कोसिस गरिरहेका छौँ र पुग्छौँ पनि होला मलाई लाग्छ।
भूकम्प र नाकाबन्दी कारणले
किन हिजो भर्खर हाम्रो डाटाले पनि त्यही बताएको छ, वाणिज्य मन्त्रालयको डाटाले पनि। र यो जुत्ता उद्योग एउटा यस्तो उद्योग हो, तपाईँले आयातलाई पनि प्रतिस्थापन गर्ने र सँगसँगै हामीले विदेशमा निर्यात पनि गर्न सक्ने। म यहाँलाई जानकारी गराउँछु, एज अ गोल्डन स्पोन्सर हाम्रो जुन गोल्ड स्टार हुनुहुन्छ उहाँको इन्डियामा मात्र लगभग लगभग 1 करोड 36 करोड उहाँले वर्षेनी उहाँले एक वार्षिक, मलाई डाटामा अलिकति 19
वार्षिक
पियर्समा।
हुनसक्छ, त्यति अरब बराबरको उहाँले निर्यात गरेको चाहिँ।
निर्यातजन्य उद्योगको रूपमा अहिले चाहिँ गोल्ड स्टार,
निर्यातजनक उद्योगमा तपाईँलाई एउटा उद्योगले तपाईँलाई त्यति गर्नु भनेको मतलब अझ तपाईँको एउटा होल हस्तकला उद्योगले चाहिँ व्यापार गरेको एउटा मल्टिप्लाई उस उहाँको धेरै उद्योगहरू मिलेर गरेको एमाउन्टभन्दा एउटा उद्योगले गरेको यो एउटा भाइटल रोल यसमा छ। म अर्को तपाईँलाई
जस्तो भारतको बजारहरूमा नेपाली गोल्ड स्टार चाहिँ गइरहेको छ,
नेपाली गोल्ड स्टार गइरहेछ आज नेपालको भारतमा एउटा मेड इन नेपाल भनेर एउटा उहाँले एउटा ब्रान्ड छ, गोल्ड स्टार भनेर गर्न सक्ने
छ छ छ एकदम
हाम्रो अन्य ब्रान्डहरू पनि जान सकिरहेको छैन,
होइन। त्यही यहाँलाई म यही क्रममा
जाने क्रममा छन्। अब
जाने क्रममा छ।
जस्तो मैले अहिले म्याजिकको कुराहरू गरिरहेको छु, यस्तै अरू 5-6वटा उद्योगहरू अहिले अलिकति ऱ्यापिडली उसमा आइरहनु भएको छ।
भोलि
यसपालिको हाम्रो एक्जिबिसनमा गएर यहाँहरूले त अवलोकन गरिदिनु होला। विगतमा गरेको हाम्रो एक्जिबिसनभन्दा यसपालि एक्जिबिसन हामीले धेरै फरक तरिकाले गरेका छौँ। यसपालि ब्रान्डिङकै हिसाबमा गरेको छौँ भनेपछि अभियसली हामी अबको नेक्स्ट हाम्रो फड्को भनेको निर्यात नै हो। स्वदेशमा मैले भनिहालेँ 3.5 करोड, मतलब चान्चुन 3 करोड जनसङ्ख्याको लागि हामी सफिसियन्ट हो। जति पनि उद्योग छन् उहाँहरूको एउटा एउटा उद्योगहरूको अहिलेको क्यापेसिटी हेर्नुहुन्छ भने, उत्पादन क्यापेसिटी हेर्नुहुन्छ भने हामी पुरा गर्न सक्छौँ त्यो।
जस्तो हाम्रा उद्योगहरूको त विकास भइरहेको छ, तर यो चाहिँ उपत्यकाभित्र मात्रै केन्द्रित भयो, बजार पनि होइन, देशव्यापी हुन सकेन र हाम्रा युवाहरूलाई तपाईँले काम लाउन सक्नु भएन।
होइन
र अहिले पनि नेपाली उद्योगहरूमा भारतीय कामदार, बङ्गलादेशको कामदार भन्ने पो आइरहेको छ। के हो यो वास्तव?
होइन होइन, त्यो होइन।
होइन,
तपाईँले उद्योग काठमाडौँमा मात्रै सीमित, उपत्यका मात्रै सीमित भन्ने कुरा होइन। अहिले उपत्यकाभन्दा बाहिर पनि धेरै उद्योगहरू छन् र हामीले हाम्रो वास्तवमा भन्नु भने मेरो आफ्नो रोयल सुजको चाहिँ जुन उत्पादनको बिक्री भन्नुहुन्छ भने बाहिर 80% छ, उपत्यकाभित्र 20% मात्रै छ।
जस्तो
अब जस्तो बाहिर उहाँहरू मेजिक चाहिँ विराटनगरमा बसेर गएर उद्योग चलाइरहनु भएको छ, थुप्रै उद्योगहरू छन्। अहिले भैरवामा, नेपालगञ्जमा, बुटोलमा उद्योगहरू खुलिरहेछन्। केही समय अगाडि पहिला बुटोलमा थिए, बन्द भएका थिए, अब फेरि रिपिट खुल्दैछन्। त्यसले गर्दा उद्योग काठमाडौँमा मात्रै होइन, बाहिर पनि खुलेको छ। र जहाँसम्म
हाम्रो स्थानीय स्तरमा रहेको सिप प्रविधि, जुन हाम्रो परम्परागत सिप कला थियो नि, त्यसलाई नेपाली जुत्ता आधुनिक उद्योगहरूले चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्न सकेको अवस्था छ कि छैन?
होइन, रूपान्तरण गर्ने हामी एकदम प्रयास गरिरहेछौँ। तपाईँले अहिले भन्नुभएको छ के अरे उद्योगमा युवाहरूलाई काम दिन सक्नु भएन। हामी त काम दिइरहेछौँ तर बस्दैनन् यहाँ, के गर्ने? तपाईँलाई म एउटा उदाहरण दिउँ। म एउटा बाहिर जिल्ला, पहाड जिल्ला गुल्मीको मान्छे। मैले त्यो गुल्मीबाट 50जना जति युवाहरू लिएर आएर मैले मेरो फ्याक्ट्रीमा राखेँ। उनीहरू चाहिँ के भने यहाँ काम गर्दै गर्छन्, त्यस पछाडि त्यो पासपोर्ट बनाउने माध्यम मात्रै बनिरहेछ। जब भिसा पासपोर्टसम्म बस्छन् त्यसपछि हिँड्छन्। यो ट्रेन छ, तर पनि उनीहरू एकदम कोरा जनशक्ति हुन्छ, त्यसलाई लिएर आएर हामी सिकाइरहेछौँ। अहिले म कहाँ काम गर्ने भन्नुहुन्छ भने कैलालीका चाहिँ मुक्त कमैयाहरू चाहिँ आएर सिकेर उनीहरूलाई ट्रेनिङ दिएर हामी काम गराइरहेछौँ। त्यस्तै म कहाँ मात्रै होइन, गोल्ड स्टार लगायत थुप्रै फ्याक्ट्रीहरूमा यो छ। त्यसले गर्दा अहिले त वास्तवमा भन्नुहुन्छ भने जनशक्ति यहाँ हामीले पाउन गाह्रो भइरहेछ। त्यो हामी बाहिरबाट ल्याउने भनेको दक्ष जनशक्ति एज ए ट्रेनरको रूपमा तिनीहरूलाई लिएर आउनुपर्ने बाध्यता हो त्यो।
म्याजिक सुजका महेशजी,
हजुर, हाम्रो यदि मेन पावरको कुरा गर्ने भने 80-20 को रेसियोमा छ। 20% चाहिँ इन्डियन हामीले भित्राउनु पर्ने हुन्छ।
20% चाहिँ कामदार भारतबाट छ आएका छन्।
हजुर, त्यसको रिजन चाहिँ के छ भन्दाखेरि उनीहरूले जुन क्वालिटीले वर्क गरिरहेको हुन्छ, किनभने गुणस्तर पनि दिनु पर्यो र नेपाली मेन पावरहरूलाई त्यो ट्रेनिङ 100% उनीहरूले पाइसकेका हुँदैन। यदि पाएका छ भने पनि उनीहरू टर्नओभर ज्यादा छ। हाम्रो मेन पावरको कुरा गर्ने हो भने अलिकता सिक्ने बित्तिकै उनीहरूलाई कस्तो फिल हुन्छ भन्दाखेरि अब म जान्ने भएँ, now my value is more, expectations तुरन्तै बढ्छ, जुनले गर्दाखेरि चाहिँ उनीहरू अर्को डाउनफलिङमा जान्छ। बढ्ने ठाउँमा पनि नेपालमा मेन जुन मनस्थिति छ त्यसले गर्दाखेरि मान्छेहरू विदेशिँदैछ कि त्यहाँ जाने, त्यहाँ गएर उनीहरूले 18 घन्टा काम गर्न सक्ने, तर यहाँ 8 घन्टा पनि राम्ररी काम गर्न नसक्ने त्यो इन्भाइरोमेन्ट छ यहाँ।
हाम्रा युवाहरू विदेशीका छन्, यो हाम्रो उद्योगको नियति भएको छ अहिले।
हजुर, किनभने युनियनहरूदेखि लिएर सबै चिज छ। जस्तै लास्ट इयरकै हामी कुरा गर्ने भने बन्दीको बेलामा 22,000 भन्दा ज्यादा उद्योगहरू बन्द भए, फाइनेन्सियल्ली उनीहरू क्र्यास भए। रिजन के त भन्दा पोलिसिजहरूले मेकअप नगरेर न हो, ब्याक सपोर्ट नभएको हो। एउटा गभर्मेन्ट सेगमेन्टबाट यो आयो कि ल लोन्सहरूमा केही फेसिलिटेट गरिदियो, तर कहाँसम्म पाइयो त त्यो, को कोले युज गर्न पायो त त्यो भन्दाखेरि त्यो एउटा पेपर्समा आउने मात्र साधन भयो, प्र्याक्टिकल्ली एभ्रिथिङ इम्प्लिमेन्ट नभइरहेको पाइएको छ।
ब्याङ्क वित्तीय संस्थाबाट तपाईँहरूमाथि लगानी कस्तो छ? कर्जा पाउन
लगानी त यस्तो छ, वा जस्तो अरू चाहिँ के अरे इम्पोर्ट गर्ने कम्पनीहरूलाई छ त्यस्तै छ, कुनै खासै त्यस्तो स्पेसल्ली फेसिलिटी भन्ने केही छैन,
प्राथमिकता छैन ब्याज दरमा
कुनै डिफरेन्स
ब्याज दरमा त्यस्तो
केही छैन,
छैन, तपाईँ
छैन।
भनेपछि स्वदेशी उद्योगले जुन खालको प्राथमिकता पाउनुपर्ने हो, ब्याङ्क वित्तीय ब्याङ्कहरू त
इम्पोर्ट गर्दाखेरि जे छ त्यही चिज तपाईँले यसबाट पाउनुहुन्छ।
एसएमइज अनि एसएमइज प्राइमेरी,
मोटाको मोटै छन् नि।
केही छैन त्यस्तो,
यो प्राइमेरी उहरू राखेर कुनै छैन।
भनेपछि ब्याङ्कहरूले साना तथा घरेलु उद्योगहरूलाई भनेर जुन खालको प्राथमिकता दिनुपर्ने हो त्यो खालको छैन।
त्यस्तो
छैन, छैन, के पनि छैन,
एसएमइजमा
पोलिसिजहरू छैन।
छैन।
आरबिआईले त्यस्तो कुनै पोलिसी मेरो विचारमा डिजाइन पनि गरेका छैन, त्यसले गर्दाखेरि पनि उहाँहरूले नदिएको हो।
भनेपछि ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि सहुलियत पाइरहनु भएको छैन, नेपाल सरकारले पनि तपाईँहरूमाथि त्यो सहुलियतको व्यवस्था गरेको छैन।
त्यो यस्तो हो, उहाँहरूले के छ भने आफ्नो लगानी त कहीँ न कहीँ गर्नु पर्यो, त्यो बाध्यतात्मक लगानीको रूपमा चाहिँ हामीलाई लगानी गरिरहनु भएको छ। अब भोलि त्यो स्पेसल्ली त्यस्तो चाहिँ छुट केही पनि छैन।
होइन, जस्तो तपाईँले एग्रिकल्चरमा गरिने अरूमा जस्तो त्यस्तो खालको केही छैन
अनि यसको लागि उद्योग मन्त्रालय अथवा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कमा जानु भएको छैन, यहाँले त्यस्तो कुरा राख्नु भएको छैन।
होइन, राख्ने कुरा हामीले धेरै राखिसकेका छौँ।
होइन।
अब यो कुराले चाहिँ जो पनि सबै पोजिटिभ हुनुहुन्छ, तर कार्यान्वयन हुनै सकेन कि यो हाम्रो देशको नियति नै भन्नुपर्छ वास्तवमा, त्यो छ स्थिति।
जस्तो अब यहाँहरू विश्व बजारमा प्रतिस्पर्धामा जाँदैछु भन्दै हुनुहुन्छ, अहिले पनि बजार 50% मात्रै छ एक किसिमले भन्नुपर्दा, होइन त?
हजुर,
गुणस्तरको विषयमा कुरा उठि नै रहेको छ। भनेपछि यहाँहरूले भोलिको दिनमा कसरी निर्यात गर्ने उद्योगको रूपमा एकदम प्रतिस्पर्धी भएर अगाडि बढ्न सक्नुहुन्छ त? आधार के?
यो 50% जुन भनिरहनु भएको छ नि,
आधार यहाँहरूको मेला र प्रदर्शनी मात्र त होइन होला।
होइन,
होइन, म अलिकति यो विषयमा भन्छु। तपाईँले 50% बार बार भनिरहनु भएको छ, वास्तवमा भन्ने भने अहिले हामी जति पनि उद्योग छ त्यो 100% नै हामी फुलफिल गर्न सक्छौँ उत्पादन गरेर। तर के छ भने यो संसार अहिले चाहिँ यो खुल्ला प्रतिस्पर्धाको युग, मान्छेका चाहना, डिजाइनहरू अनेक हिसाबले गर्दा 100मा 100 कुनै चिज पनि हुन सक्दैन कि त्यो मान्छेको चाहिँ इच्छामा पनि भर पर्छ, अब त्यो एउटा कल्चरमा पनि भर पर्छ, हरेक हिसाबले गर्दाखेरि। नत्र अहिलेको उत्पादन मलाई लाग्छ अहिले हजुर
जस्तो म यहाँहरू उद्यमी हुनुहुन्छ, तपाईँहरूको उद्योगको मुद्दा उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स जस्ता प्रतिनिधिमूलक संस्थाले उठाएका छन् कि छैनन्?
उठाएका छन्। अब चेम्बरमा मै पनि एउटा नेपाल चेम्बर अफ कमर्सको एक्जिक्युटिभ मेम्बर हुँ। अब हामी हाम्रै यस्तै संस्थाहरूबाट उद्योग वाणिज्य महासङ्घ सबै ठाउँ होइन
तर साना व्यवसायहरूको विषय चाहिँ उठ्दैन भन्ने गरिन्छ, उद्यमीहरूको विषय उठ्दैन हामी कहाँ।
होइन, कतिपय कुराहरू त कमन एजेन्डाहरू हुन्छन्, जस्तो यो लेबर प्रब्लम भनौँ, लोड सेडिङ, यिनीहरू भन्ने कुरा एफएनसीआईले उठाउने आफ्नो ठाउँमा छँदैछ। अब पृथक रूपमा हामीले उठाउने कुरा भनेको अब चोरी पैठारी भन्ने कुरा अब हाम्रोमा मात्रै होइन, अरूमा पनि भइरहेको हुन्छ।
तस्करीको जुत्ताहरू आइरहेको छ यहाँले भन्नुभयो।
तस्करीको जुत्ता, यो मैले भने चोरी पैठारी
छ, एकदम एकदम
अनि हाम्रा सबै उद्योगीहरू करको दायरामा आएका छन् त? व्यवसायहरू के छ
लगभग यहाँ जति पनि आफूलाई एउटा कर्पोरेट तरिकाले अगाडि बढाउनु पर्छ उहाँहरू सबै आउनु भएको छ, आउनै पर्छ। र अब कतिपय तपाईँलाई
देशभरि? कति उद्योग व्यवसायहरू छन् ल भन्नुहोस् त? देशभरि
अब हाम्रो देशभरि अहिले हाम्रो घरेलुमा हामीले आफ्नो दर्ता भएको हेर्ने भने 850वटा उद्योगहरू चाहिँ तपाईँको घरेलु तथा सानो उद्योगमा दर्ता भएको देखिन्छ। 150वटा उद्योग तपाईँलाई कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको देखिन्छ। यो चाहिँ र दर्तै नभएकाहरू जस्तो किन
लगानी कतिदेखि कतिसम्मको छ त?
लगभग लगभग तपाईँको 15 अरब प्लसमा हाम्रो चाहिँ लगानी देखिने।
मतलब एउटा सामान्य उद्योगको कति लगानी छ, माथिल्लो उद्योग कति छ होला?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने हाम्रो उद्योगमा चाहिँ तपाईँसँग 20,000 रुपियाँ भयो भने तपाईँ उद्योग खोल्न सक्नुहुन्छ, विडम्बना हेर्नुहोस्। र तपाईँसँग अहिले 2 अरब रुपियाँ भयो भने तपाईँको उद्योगको चाहिँ त्यही उ हुन्छ। 2 अरबमा पनि तपाईँले खोल्नुभयो भने अझै मौका पुगेन कि भनेको, अझै लगानी थप्यो कि भन्ने खालको छ। यो हाम्रो जुत्ताको एउटा ग्ल्यामरस भन्नुहोस् या हाम्रो अपर्च्युनिटी भन्नुहोस् अथवा चुनौती पनि यही नै हो।
20,000 रुपियाँ हुने पनि उद्यमी भएर आउन सक्छन्, 20 करोड रुपियाँ लिएर आउनु पनि आउन सक्छन्, अथवा 2 अर्बभन्दा माथि आउन सक्छन्।
उद्योग बनाउन सकिन्छ तपाईँसँग यहाँनिर उदाउन सक्छ। 2 अरबभन्दा माथिको यो यसको लागि, यसको लगानीको लागि कुनै एउटा बेरियर छैन, यति लगानीमा सुरुवात हुन्छ भन्ने कुरा छैन।
जोसुकै व्यक्ति उद्यमशील भएर आउन सक्यो र राज्यले उद्यमशीलताको पहिलो माध्यम बनाउन सक्छ, होइन?
उद्यमशील बन्न सक्छ यसमा, सक्छ
अब एउटा कुरा यहाँहरू भएको मौकामा एउटा कुरा सोधिहाल्छु, जस्तो अझ पनि नेपालको दूर दराज ग्रामीण क्षेत्र विकट बस्तीहरूमा हामी धेरै विद्यालयहरू, सामुदायिक विद्यालय, सरकारी विद्यालयहरू तथा ग्रामीण बस्तीहरूमा हाम्रा सर्वसाधारण मानिसहरूको हामीले उहाँहरूको चाहिँ खुट्टामा जुत्ता देखिँदैन अथवा त्यहाँ नेपाली जुत्ताका चप्पल अथवा उत्पादनहरू पुग्न सकिरहेको छैन।
हजुर।
हाम्रो सामाजिक उत्तरदायित्व यहाँहरूले त्यो पनि अपनाउनु भएको छ कि छैन, के छ?
होइन। यो त एउटा कुरा कस्तो हुन्छ भने बिस्तारै ग्रेजुअली बढ्दै जाने हो। हिजोको दिनमा तपाईँले काठमाडौँ अर्बन एरियाको छेउछाउमा पनि तपाईँले देख्नुहुन्न थियो जुत्ता लगाएको, आज यहाँ देख्नुभयो। भोलिको दिनमा अहिले पनि तपाईँलाई धेरै हजुर सिएसआर सम्बन्धी हामीले गरिरहेछौँ, होइन जान्छ
जस्तो हाम्रो ग्रामीण बस्तीहरूका धेरै विद्यालयहरूमा पनि तपाईँहरूले त्यो सामाजिक उत्तरदायित्व अनुसार जान सक्नु जानुभएको रहन्छ, यसको मतलब
होइन, गरिरहेको छ, रेगुलर बेसिसमा भइरहन्छ।
गरिरहेछौँ। जस्तो तपाईँलाई हामीले मुगुतिर अस्ति मेरै इन्डिभिजुअल तरिका मुगुतिर गएर हामीले सिएसआर सम्बन्धी हामीले लगभग 300 जोड जुत्ता त्यो हामीले बाँडेर पठाइदियौँ। अब अहिले रिसेन्टली अब अहिले भर्खर म आइरहेको छु, मैले 7000 पेयर जति हामीले चाहिँ एउटा एनजिओसँग मिलेर बर्दिया र कैलालीमा हामीले सप्लाई गर्दैछौँ। त्यसमा चाहिँ सर्टेन हाम्रो अलिकति गिभ एन्ड टेकमा गरेर गरेका छौँ।
यहाँको कस्तो छ?
होइन, हामीले पनि यो गरिरहेछौँ। हुन त हाम्रो उद्योग भर्खर चौथो वर्षमा चल्दैछ। तपाईँलाई अब लास्ट इयर हामीले चाहिँ हाम्रो उद्योगबाट यो भूकम्प पीडित बालबालिकाहरू जुन शिविरमा बसेर पढिरहेछन् तिनीहरूको लागि रोयल फुटवेयर इन्डस्ट्रिजको तर्फबाट जुत्ता मैले आफै गएर जुत्ता वितरण गरेको थिएँ होइन। यसपालि पनि हाम्रो यो के अरे यो दुर्गम मुगु नै हो के अरे है, एकजना चाहिँ त्यो त्यताबाट कलेक्सन गर्न आउनु भएको थियो। त्यो अस्ति भर्खर मात्रै हामीले चाहिँ हाम्रो फ्याक्ट्रीबाट 400 जोड जुत्ता दिएर पठाएका छौँ। कतिपय ठाउँमा हामी आफै जान्छौँ, कतिपय ठाउँमा विभिन्न कलेक्सन गर्ने एनजिओहरू छन्, विभिन्न खालका चाहिँ त्यस्तो खालका संस्थाहरू छन्, ती संस्थाहरू मार्फत पनि हामीले आफूले सक्दो पठाएका छौँ। किनभने अब त्यो टोटल्ली गरेका छौँ त भन्न सक्दैनौँ, किनभने हाम्रो पनि त्यो एउटा दायरा हुन्छ, एउटा बजेट हुन्छ होइन, त्यो हिसाबले चाहिँ गरिरहेछौँ हामीले।
म्याजिक सुज
म्याजिकले पनि रेगुलर बेसिसमै नै यो गर्छ। धेरै एनजिओजहरूसँग टाइअप छ, जस्तै अब भनौँ लायन्स क्लब पनि छ, राउन्ड टेबल छ, रोटरी छ, त्यसपछि तपाईँलाई धेरै अरू एनजिओजहरूसँग मिलेर बेला बेलामा जस्तो फुटवेयर्सहरू पनि डिस्ट्रिब्युसन गरेको थियो। जस्तै लास्ट टाइम भूकम्प पीडितहरूलाई पनि राम्रो क्वान्टिटीमा पठाएका थियौँ हामीले राहत सामग्रीहरू पनि, र त्यतिखेर त नेचुरल छ पुरै देश नै उठाएको थियो। अरू बेला पनि जस्तो फुटवेयर्सहरू भयो या कुनै प्रोग्राम्सहरू हुँदैछ रिलेटेड विथ एजुकेसन, त्यस्तो प्रोग्राम्सहरू पनि स्पोन्सर गरेर पनि इन्डाइरेक्ट वेमा सपोर्ट गरि नै रहेछ।
सामाजिक उत्तरदायित्व पनि वहन गर्दै हुनुहुन्छ।
वहन गर्दैछ।
अब पुस 5 गतेदेखि सुरु भएको भ्रिकुटी मण्डपमा नेपाली बुटदेखि नेपाली सुटसम्मको प्रदर्शनीको यो मेलाको चाहिँ यसको सार्थकता, यसको महत्त्व के छ अध्यक्षज्यू?
यो हाम्रो 13, मैले भनिहालेँ 13 हाम्रो संस्करण हो। र हामी विगत 3 वर्षदेखि चाहिँ अब हामीसँग चाहिँ अब वस्तुगत सङ्घका सिलाइ तथा व्यवसाय सङ्घ पनि हामीसँग एफएनसिआईको भएको हुना उहाँहरूले पनि अब हामी सिङ्गल सोलो मेला लगाउन सक्दैनौँ, तपाईँहरूसँग मिलेर हामी लगाउँ, कमसेकम जुत्तासँग रिलेटेड जो सुट पनि भएको हुनाले why not हामी पनि तपाईँहरूसँग बिस्तारै अहिले अगाडि बढ्दैछौँ। भोलि हामी सिङ्गल तरिकाले पनि जान सक्छौँ भनेर उहाँले हामीले रिक्वेस्ट गरेको हुनाले हामीले विगत 3 वर्षदेखि उहाँलाई सँगै लिएर हामीले हिँडेको हौँ। यो र यो कालान्तर अब अगाडिसम्म कतिसम्म चल्ने आफ्नो ठाउँमा छ। र अब सुट र बुटको मेलाको जुन
मेलामा सर्वसाधारण उपभोक्तालाई पनि लक्षित गर्नु भएको छ।
होइन, बेसिकली हामीले अहिले सर्वसाधारण जनताहरूलाई र हामी उहाँलाई नै बढी फोकस गरेको हामीले सर्वसाधारण त्यहाँदेखि नै
मेलामा मन्त्री प्रधानमन्त्रीदेखि सर्वसाधारण जनतासम्म जान
सबैलाई
सुरु
सक्छन् होइन?
सबैलाई।
हामीले मासदेखि क्लाससम्म सबै वर्गलाई समेट्ने कोसिस गरेका छौँ हामीले।
हजुर,
हेमजी, के छ यो मेलाको बारेमा थोरै बताउनुहोस् न।
यो मेलाको बारेमा के छ भने खास गरी हामीले हाम्रो प्रडक्सनहरू प्रदर्शनी गर्ने हो र यो लास्ट इयरको चाहिँ जुन मेला थियो त्योदेखि अहिलेसम्म यो वर्षभरिमा हाम्रो नयाँ उत्पादनहरू के के भए ती उत्पादनहरू उपभोक्ताहरूलाई सो गर्ने हो र उहाँहरूले किन्न चाहँदाखेरि दिने पनि हो।
मेलामा अन्तर्क्रियाहरू हुन्छ कि हुँदैन? जस्तो मानौँ उपभोक्ताहरूलाई नै बोलाएर उपभोक्ताकै सुझाव सल्लाह राय त्यहाँ राख्ने ठाउँ हुन्छ कि हुँदैन?
होइन, हामी B2B meeting हामीले पहिला पनि हामीले राखेका थियौँ, त यसपालि हामीले राख्न चाहिँ समय नपाएको हुनाले हामीले अलिकति भ्याएको छैन। तर पनि हामी यो बिचमा अब हाम्रो एजिएम आउँदैछ, एजिएमभन्दा अगाडि हामीले यसलाई रिभ्यू गरेर हामीले राख्ने प्रयास चाहिँ गरेका छौँ।
मेलामा उत्पादक र उपभोक्ता बिच चाहिँ फेस टु फेस अथवा साक्षात्कार पनि हुन
हजुर,
हुन्छ, हुन्छ, एकदम
हुनसक्छ,
सक्यो भनेदेखि
यो नेचुरल छ।
हुन्छ,
तपाईँहरूलाई
यो जुन प्लेटफर्म छ, जुन प्रोभाइड गर्नुमा म त्यसको लागि फुटवेयर एसोसिएसनलाई धन्यवाद दिन्छु। किन भन्दाखेरि यो एउटा हाम्रो लागि जरिया हो, मान्छेहरूदेखि लिएर सबै नेसनल लेभलमै हामीले यो जानकारी गराउने कि हामी स्वदेशी उत्पादक कम्पनीहरू हौँ भनेर। किनभने यसमा जति पनि लागेको छ टोटल्ली यो स्टलहरू जति पनि छ हजुरले देख्नुभयो हाम्रो जुन भृकुटी मण्डपमा लागेको छ।
उपभोक्ताले गुनासो कम्प्लेन गर्न पाउँछ कि पाउँदैनन्?
पाउँछ,
अवश्य सुन्नै बसिरहेको।
अब यो डाइरेक्ट इन्टरेक्सन प्लेटफर्म पनि हो, म्याजिकको
त्यहाँ मेलामा गएर पाउँछ होइन?
पाउँछ।
प्लेटफर्म छ या जुन कम्पनीको प्लेटफर्म छ त्यसमा गएर उसले डाइरेक्टली आफ्नो कुराहरू राख्न पनि पाइरहेछ। त्यो पनि इन्टरटेन हामी गर्दैछौँ।
मेलामा सबै खालको उपभोक्ताहरूले गएर आफ्नो कुराहरू
हजुर,
है, अब
राख्न भन्न
पाउनु।
एउटा कुरा यहाँ राख्न चाहन्छु है त, मैले छुट्याएँ, मैले वास्तवमा हाम्रो मेलाको मेन उद्देश्य भनेकै किनभने हाम्रो वर्षभरि त हामीले रिटेलर पसलहरूबाट अन्य थ्रुबाट हामी आफ्नो सामान बिक्री गर्न गइरहेको हुन्छौँ। यो एउटा यस्तो थलो उहाँले भनिहाल्नुभयो, डाइरेक्ट कन्ज्युमर र म्यानुफ्याक्चरको चाहिँ इन्टरेक्सन हुने ठाउँ भएको हुनाले उहाँहरूको ताली उहाँको गाली दुइटै हामी सुन्नको लागि आतुर भएर त्यो गरेको त्यो प्लेटफर्म हो त्यो चाहिँ। यसबाट हामीलाई गरेको कुराहरू नेगेटिभबाट हामीले पोजिटिभ एटिट्युड राख्न सक्छौँ भने पोजिटिभबाट अब मोर पोजिटिभ अब कसरी बढ्न सक्ने भन्ने कुरा यो यसले प्लेटफर्म दिएको छ।
नेपाली जुत्ता चप्पल उद्योगका उद्यमीहरूलाई स्टुडियोमा बोलाएका थियौँ र उहाँहरूले नेपाली जुत्ता चप्पल उद्योगका मर्म, कथा र यसको भविष्य र बजारको बारेमा बताइसक्नु भएको छ र हामी आत्मनिर्भर बन्दैछौँ र स्वदेशी चप्पल जुत्ता उद्योगहरूलाई नेपाल सरकारले प्राथमिकता दिनु पर्यो र हामी विश्व बजारमा प्रतिस्पर्धी पनि बन्न सक्छौँ, गुणस्तर पनि दिन सक्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सुटदेखि बुटसम्मको प्रदर्शनी पनि अहिले भइरहेको छ। यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभएको छ, हामी यहाँहरूप्रति आभारी छौँ।
धन्यवाद।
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 नेपाली जुत्ता चप्पल उद्योगका कथा व्यथा र उद्यमीहरूका भावनाहरू यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यति भन्दै आज हामी सबै बिदा माग्छौँ। नमस्कार।